usanepal.net को छोटो कुराकानीमा आज हामीसँग हुनुहुन्छ गैर आवासीय नेपाली संघको महिला अन्तर्राष्ट्रिय महिला सहसंयोजक रजनी प्रधान। आउनुहोस्, उहाँसँग छोटो कुराकानी गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
यही आउँदो असोज 27 गतेदेखि 30 गतेसम्म काठमाडौँमा गैर आवासीय नेपाली संघको विश्व सम्मेलन हुँदैछ। तपाईँले पनि उम्मेदवारी दिने कुरा चलिरहेको छ, खास कुरा के हो बताइदिनुहोस् न।
हजुर, मैले चाहिँ नि अहिले अन्तर्राष्ट्रिय सहसंयोजकमै उम्मेदवार दिने चाहिँ नि मैले सोचेको छु र दिँदैछु पनि।
फेरि पनि अन्तर्राष्ट्रिय महिलाको सहसंयोजकमै उम्मेदवारी दिने हुन्छ, किन फेरि त्यही पदमा उम्मेदवारी दिँदै हुन्छ?
हजुर
मान्छेहरू त अपग्रेडेड हुँदै जान्छन् होइन, सबैको त संयोजकमा दिने पालो होला, किन सहसंयोजकमै उम्मेदवारी दिँदै हुन्छ?
हजुर हो। कारण चाहिँ नि अब होइन, हुन त मेरो पालो संयोजकमा जाने हो र पनि मेरो संयोजकले पनि संयोजकमै दिनुभएको हुनाले म पनि मैले पनि सहसंयोजक दिन चाहिँ खोजेको हुँ। किन चाहिँ नि मैले यो एनआरएनमा काम अझै हाम्रो काम गर्न बाँकी पनि छ र यसलाई म कन्टिन्यू गर्न पनि चाहन्छु। निरन्तर म लागि पनि रहेको छु, लाग्न पनि चाहन्छु। त्यसकारण म अहिलेलाई चाहिँ नि यो वर्ष पनि यसैमा बसेर अरू थप महिलाहरूको काम गर्ने सोच राखेको छु।
तपाईँसँग त्यस्ता के योजनाहरू छन् होइन, त्यस्ता के मुद्दाहरू छन् महिलाहरूको विषयमा जुन म सम्बोधन गर्छु, अब म फेरि सहसंयोजकमा रहेर मेरा बाँकी कामहरू सम्बोधन गर्छु, ती बाँकी कामहरू सम्बोधन गर्छु भनेर जुन तपाईँले साच्नु भएको छ, ती योजनाहरू के के छन् बताइदिनुहोस् न।
हजुर
फेरि पनि तपाईँलाई भोट हाल्नु पर्दाखेरि ती मतदाताहरूले त पक्कै पनि एकपटक सोध्छन्, उहाँहरूलाई तपाईँको योजनाहरू बताइदिनुहोस् न।
हजुर हजुर। हामीले चाहिँ नि अहिलेसम्ममा महिलाहरूको सानोतिनो गरेर पनि अलिक धेरै धेरै नै काम गरिसक्यौँ। हामीले चाहिँ नि महिलाहरूको 3-4वटा जति हामीले महिलाहरूको आङ खस्ने रोगको हामीले अपरेसन गरिसक्यौँ र 400-500 महिलाहरूलाई चाहिँ हामीले फ्री मेडिसिन पनि बाँडेर उहाँहरूको स्वास्थ्य शिविर राखेर फ्री मेडिसिन बाँडिसक्यौँ। र हाम्रो मेन प्रोजेक्ट भनेको 1 युरोको प्रोजेक्ट हो, एक नेपाली एक युरो भनेर हामीले युरोपभरि जहाँ जहाँ मैले महिलाहरूको संयोजक राखेँ, जहाँ जहाँ मैले गठन गरेँ महिलाहरूको, त्यहाँ चाहिँ हामीले झन् 1 युरोको चाहिँ नि हामीले यो प्रोजेक्ट हामी सुरु गरिसक्यौँ। धेरै महिला अहिले चाहिँ जहाँ धेरै महिलाहरूले 1 युरोको यो प्रोजेक्ट सुरु गरेर उहाँले पैसा मतलब कलेक्ट गरेर हामीलाई सहयोग पनि पुर्याइसक्नु भएको छ। यो सहयोग खालि नेपालको लागि मात्र होइन कि 1 युरोले चाहिँ नि हामी विदेशमा बस्ने महिलाहरूलाई पनि यदि केही पऱ्यो भने 25% चाहिँ उहाँहरूलाई राखेर 75% चाहिँ हामीले नेपालमा दिने भनेर त्यसो किसिमले हामी प्रोजेक्ट बनाएका छौँ। त्यो एकदम राम्रो भइरहेछ अहिले र सुरु भइसक्यो।
सुरु पनि भइसकेको छ,
हाम्रो 2 वर्ष भयो सुरु भयो। धेरै महिलाले हामीलाई अस्ति भर्खर हाम्रो आङ खस्ने जुन हामीले एउटा हेल्थ क्याम्प गरेको त्यसमा धेरै महिलाहरूले सबै ठाउँबाट पैसा पठाउनु भयो। उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै गरेर हामीले अरू अरू थप पनि देशहरूमा हामीले यसरी महिलाको सञ्जाल बनाएर महिलाहरूको यसरी चाहिँ हामीले वुमेन फोरमहरू गठन गरेर अझै बढी चाहिँ नि सक्रिय महिला सक्रिय गराउने चाहिँ हाम्रो प्लान, हाम्रो योजना रहेको छ। र चाहिँ नि जसरी अहिले हामीले गऱ्यौँ त्यसरी नै अरू अरू देशहरूमा पनि हामीले महिलाहरूले चाहिँ अहिले जहाँ जति हामीले गऱ्यौँ त्यहाँ सबै महिला एकदम सक्षम भएर एक्टिभ भएर आएका छन्। त्यसै गरेर हामीले अरू देशमा पनि हामीले एक्टिभ गर्नु खोजिरहेका छौँ। त्यसको लागि पनि अलिकति हामीलाई टाइम त चाहियो नि। त्यस कारण पनि यो बाहेक पनि अब अहिले जुन नयाँ हाम्रो अब यो बाहेक पनि अर्को योजनाहरू जस्तै अहिले नेपालमा यत्रो भूकम्प गयो होइन, अब हाम्रो सबै के भन्छ युवाहरू चाहिँ खाडी मुलुकतिर मतलब विदेशीका छन्। अब अहिले महिलाहरूलाई पनि हामीले अब महिलाहरू उठ्ने टाइम पनि आएको छ नेपालमा, किनभने बाहिर काम गर्नुभन्दा आफ्नै देशमा काम धेरै छन्। अहिले तपाईँले घर बनाउने काम छ। यदि महिलाहरूलाई हामीले चाहिँ नि उनीहरूलाई यो के अरे गाह्रो लगाउने, प्लास्टर गर्ने, यो के टाइल लगाउने, झ्याल ढोकाहरू चाहिँ नि बनाउने यस्तो कामहरू हामीले उहाँहरूलाई सिकायो भने त हामी महिलाले पनि त रोजगार पाउने भयो नि, उनीहरू विदेश लाग्नु त पर्ला जस्तो मलाई लाग्दैन। त्यसको योजना त्यसको लागि पनि हामीले माइक्रो फाइनेन्स गरेर उहाँहरूलाई चाहिँ नि यसरी महिलाहरूलाई अलिक सक्षम गराउने भन्ने पनि हाम्रो योजना चाहिँ अहिले मैले राखेको छु। अब यदि मैले फेरि पनि यसैमा काम गरेँ भने मेरो यो मुख्य मेरो एजेन्डा यो रहन्छ।
जित्नुभयो भने।
हजुर
अनि अब जस्तो यो एनआरएनको कुरा गर्दाखेरि होइन, एनआरएनले भर्खरै अब संविधानमा पनि अहिले एनआरएनको पनि मुद्दाहरूलाई सम्बोधन भएको छ होइन, तपाईँ यो विषयमा के भन्नुहुन्छ, संविधानमा तपाईँका मुद्दाहरू सम्बोधन भएको विषयमा चाहिँ?
हजुर हजुर हजुर। अनि हामीले गरेका मुद्दाहरू सबै चाहिँ नि हाम्रो भएको छ कि मैले भने एकल महिला, हाम्रो एकल महिलाहरूले जुन बुवा आमाले बुवा र आमालेबाट पाउने नागरिकता जुन भनेको थियो पहिला, अहिले आएर चाहिँ बुवा वा आमाबाट पाउने भएको छ। त्यसले चाहिँ धेरै महिलाहरूको चाहिँ नि र बच्चाको भविष्य बनेको छ भन्नु पर्यो। किनभने अरूभन्दा पनि खाडी मुलुकमा जाने महिलाबाट भएको बच्चाहरूका कतिका जान अन्जान बच्चा भएका छन् जसका बाबा थाहा छैन होइन, बुवा कसो भन्ने थाहा नभएर कति महिलाहरू बच्चा छोड्न नसकेर अल्पत्र परेर चाहिँ नि उनीहरू चाहिँ इलिगली बसेका छन्। तिनीहरूको लागि चाहिँ अहिले कमसेकम बाटो त खुल्यो, कमसेकम आफ्नो देशमा आफ्नो सन्तान लिएर आउन त पाएन उनीहरूले। त्यसको लागि पनि म सबैलाई यसको लागि जुन लड्ने संस्थाहरू छन्, हामी बाहेक अरू पनि धेरै संस्थाहरू यसको लागि लड्नु भएको छ, त्यसको लागि पनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जे होस् हाम्रो मुख्य एजेन्डा यो पनि थियो महिलाहरूको, तर यो राम्रो यो चाहिँ अब हाम्रो पास भयो, यसमा हामी एकदमै खुसी छौँ।
तपाईँ युरोपमा महिला उद्यमीको रूपमा चिनिनुहुन्छ युरोपमा होइन, त्यहाँ रहेका नेपालीहरू, नेपाली महिलाहरूको होइन अवस्था कस्तो छ, विदेश बाहिर नेपाल बाहिर रहेका नेपाली महिलाहरूको अवस्थाको बारेमा पनि तपाईँ धेरै जानकारी हुनुहुन्छ, जानकारी राख्नुहुन्छ होइन।
हजुर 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 हजुर
एउटा अन्तर्राष्ट्रिय गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय सहसंयोजक भएको नाताले पनि तपाईँलाई धेरै कुरा थाहा छ, त्यहाँ महिलाहरूका समस्याहरू के के छन् होइन, कसरी समाधान गर्नुपर्छ ती कुराहरूलाई भन्ने तपाईँलाई लाग्छ, बताइदिनुहोस् न अलिकति।
हजुर। युरोपमा त खासै महिलाहरूले त्यति के भन्छ समस्या छैन होइन, किनभने त्यहाँ ह्युमन राइट देश भएको हुनाले महिला र पुरुषको त्यति नै हामीले फेसिलिटी पाउँछौँ त्यहाँ। त्यहाँ अब काम पाउने भनेको अब अलिकति पढेको भाषा जान्नेले राम्रो काम पाउनु र अलिक भाषा नजान्नेले अब अलि सानोतिनो काम पाउने मात्र फरक हो। तर काम त युरोपभरि सबैले पाएको छन्, जस्तै अब भनौँ जस्तै बेल्जियम, फ्रान्स, जर्मन, हल्यान्ड ठुल्ठुलो देशमा त सबै महिलाहरू केही समस्या छैन। अब अरू सानोतिनो देशमा जाने महिलाहरू त अलिक दुःख नै छ उनीहरूलाई, एक त भाषाको समस्या, दोस्रो काम नपाउने समस्या त्यो छ नै। स्पेन पोर्चुगलमा त्यति महिलाहरूले राम्रो काम पाउन सकेका छैन। त्यहाँ त अब पुरुषले पनि त्यति राम्रो काम पाउँदैन, काम पाए पनि त्यहाँको स्यालेरी एकदमै कम छ, त्यो त अब सबैलाई थाहा भएकै कुरा हो। र त्यो बाहेक पनि अब खाडी मुलुकमा जाने महिलाहरूको त धेरै नै समस्या छ त्यहाँ, किनभने अब यहाँबाट उनीहरूले रोजगारबाटै गएका महिलाहरू र उहाँले मतलब यहीँबाटै अथोरिटी लिएर जानेहरू महिलाहरूको त अब भन्नुहोस् राम्रै काम छ उनीहरूको। जब जुन दलालको थ्रुहरू जाने महिलाहरूको त एकदमै गाह्रो छ त्यहाँ, उनीहरू त अब एक त तलब पनि पाउँदैन, यता कहाँ
त्यो त हचुवाको भरमा जाने अर्थात् विभिन्न प्रलोभनमा परेर जाने महिलाहरू धेरै छन् त्यहाँ होइन, बेचिन्छन् पनि भन्ने कुराहरू छ होइन।
परेर जाने हो धेरै छन्, त्यही त सुनिरहेछ हो नि।
यो विषयमा के हो अलिकति बताइदिनु न, तपाईँलाई धेरै जानकारी छ।
हो त्यही भएर त्यही हो त्यो त्यस्तै भएर त हामीले यो महिलाहरू चाहिँ अब एकदमै दलालको थ्रुबाट गएको चाहिँ नि गएको महिला अल्पत्र भएको हामीले भेटेका छौँ। त्यसको लागि यसपालि हामीले चाहिँ नि दसैँको अवसर पारेर हाम्रो 11 अक्टोबरमा हामी चाहिँ सिन्धुपाल्चोक जाँदैछौँ। कारण के भने सिन्धुपाल्चोकमा चाहिँ त्यहाँ महिलाहरू धेरै बेचिने रहेछ त्यहाँ। त्यसको लागि पनि हामीले चाहिँ नि उहाँहरूलाई यो अस्ति यो गएको भूकम्प गएकोमा भएको महिलाहरूलाई चाहिँ हामीले एक जोड लुगा सहित उहाँलाई चाहिँ हामीले यही विषयलाई लिएर महिलाहरू उनीहरूलाई चाहिँ नि यो अवेरनेस प्रोग्राम लिएर हामी जाँदैछौँ। यो हाम्रो 11 तारिकको हाम्रो 11 अक्टोबर कार्यक्रम हो, यसमा हामी जाँदैछौँ। त्यसमा तपाईँहरू पनि आउनु सक्नुहुन्छ, त्यहाँ हामीले कस्तो किसिमको कार्यक्रम गर्नु प्रत्यक्ष देख्न सक्नुहुन्छ।
जस्तो नेपालमा महाभूकम्प आइरहँदा त एनआरएनको पनि एकदम राम्रो भूमिका देखियो होइन, विभिन्न देशबाट सहयोगहरू आए, एनआरएनहरूबाट सहयोग आए होइन, त्यसको प्रशंसा पनि भयो देशमा होइन त।
हजुर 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 हजुर
तपाईँहरू पनि त्यसमा आबद्ध हुनुभयो, धन्यवादको पात्र हुनुभयो होइन, त्यसको लागि त तपाईँहरूलाई धन्यवाद दिनै पर्छ।
हो नि हजुर हजुर
अनि अब त्यो सँगसँगै म तपाईँलाई के सोध्न चाहन्छु भने यो एनआरएनको महिला संयोजक भएका नाताले होइन, तपाईँले अघि जुन महिलाहरूको समस्याहरूको विषयमा हामीलाई अलिकति सुनाउनु भयो, ती समस्याहरूलाई सम्बोधन गर्नका लागि तपाईँको भूमिका कस्तो रहन्छ?
हजुर। होइन, अब हामी त मैले भनिहालेँ प्रत्यक्ष अप्रत्यक्ष हामी त एकदमै एक्टिभमै लागिरहेछौँ होइन। जहाँ जस्तो परे पनि हामी मैले भने युरोपको हामी पुरै देश घुमिसक्यौँ होइन। अब मेरो संयोजक त पुरै उहाँ त खाडी मुलुक सबै पनि जानु भइसक्यो। हामी त एकदमै यसमा लागिरहेछौँ, जसरी हुन्छ महिलालाई कसरी महिलाको उद्धार हुन्छ भन्नेमा हामी लागेका छौँ। म मात्र होइन, हाम्रो सम्पूर्ण युरोपका महिलाहरू र संसारभरिको महिलाहरू अहिले जुन एनआरएन जुन आबद्ध छन् सबैजना लागेका छौँ। हामी महिलालाई जसरी हुन्छ उनीहरूलाई चाहिँ हामीले उहाँहरूलाई कसरी चाहिँ अगाडि बढाउने होइन, आफ्नो खुट्टामा कसरी उभ्याउनेमा चाहिँ हामी एकदमै लागेको छौँ।
अन्त्यमा जाँदा जाँदै usanepal.net मार्फत एनआरएनका मतदाताहरू होइन, जो विश्व सम्मेलनमा सहभागी हुँदै हुनुहुन्छ सदस्यहरू, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ एउटा उम्मेदवारको नाताले?
हजुर हजुर हजुर। अब उहाँहरूलाई चाहिँ नि मैले अब सबैजना अब यो विशेष सम्मेलन आउँदै हुनुहुन्छ होइन, आउनुहोस् पनि होइन। र अब म त चाहन्छु इलेक्सन नगरौँ भन्ने म चाहन्छु, किनभने सम्झौता होस्, सहमति होस्, किनभने यो कुनै पोलिटिकल पार्टी होइन, यो कुनै यसमा हामीले केही लिनु छैन, हामीले दिनु मात्र हो यसमा होइन।
भर्सक सम्झौता होस् भन्ने चाहनुहुन्छ, सहमति होस्।
यसमा जाने हामीले लडेर जानुपर्ने आवश्यकता मलाई लाग्दैन होइन। तर तैपनि अब प्रजातान्त्रिक तर्फले जानुपर्छ भन्छन्, अब त्यो पनि इलेक्सन गर्नु स्वाभाविक नै हो। तर महिलाको नातामा चाहिँ म के भन्न चाहन्छु भने म चाहिँ इलेक्सन लड्न चाहन्न, किनभने हामीले महिला, एउटा महिलाले महिलाको लागि हितको लागि हामी लड्ने हो भने महिलासँग त्यो लडेर त्यो पोस्ट लिएर माथि गएर चाहिँ नि मलाई महिला, एउटा महिलाले तल झारेर माथि जाने मेरो इच्छा चाहिँ छैन होइन। त्यसकारण म चाहिँ सकेसम्म सहमतिमा जान चाहन्छु, सहमति होस् भन्ने मलाई लाग्छ र म सबैलाई पनि यही आग्रह गर्छु कि सहमतिमै चाहिँ नि जाओस्।
हस् त usanepal.net को यो छोटो कुराकानीमा सरिक भएर होइन हामीलाई छोटो कुराकानी गर्ने, हामीसँग छोटो कुराकानी गर्ने समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो usanepal.netलाई पनि तपाईँहरू ठिकै छ, मलाई अब जान अनजान आएर एउटा सानो इन्टरभ्यू लिइदिनु भयो, त्यसको लागि पनि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस् त।